गृहमन्त्रीज्यूलाई प्रश्न छ, सङ्गठनमा प्रहरीले हस्तक्षेप गर्दैन, स्वतन्त्रपूर्वक सङ्गठनले काम गर्छ भनेको यही हो। मन्त्रीजीको दयाभाव जाग्दा माथैमा, नजाग्दा पुरपुरमा हात।
बोल्नै नपाइने भए त अब के भन्नु सम्मानित सभामुख महोदय।
बसौँ मान्य सदस्य।
मसँग अहिले विभिन्न पत्र पत्रिका मैले जति प्राप्त भएको छ म लिएर आएको छु।
जुत्ताको आधारमा खुट्टा काट्ने होइन, खुट्टाको नापको आधारमा जुत्ता बनाउनु पर्छ भन्ने।
सुरक्षाकर्मीहरू मात्रै यो 5 वर्षमा 14,000 भन्दा बढीले जागिरबाट राजीनामा दिएको अवस्था छ। हाम्रो देश टाट पल्टिँदैछ। 11 महिना मात्र हेर्ने हो भने हाम्रो व्यापार घाटा 13 खर्ब 14 अर्ब पुगेको छ। सार्वजनिक ऋण 24 अर्ब 34 करोड पुगेको छ।
52% विद्यार्थीहरू असफल हुनु भनेको यो विकासको सूचकको अत्यन्तै ठुलो नेगेटिभ र नेतृत्वको ठुलो असफलता हो।
र साथसाथै सम्माननीय सभामुख महोदय, हाम्रो देशको अर्थव्यवस्था बाहिरबाट हेर्दा फुलेको बेलुन जस्तो देखिएको छ। कसैले पिनले घोच्यो भने मात्रै एकैछिन फुटेर त्यो स्वाहा बन्छ।
म काठमाडौँमे कामलामे धान रोपके राष्ट्रिय धान दिवस मनाउँछु। ओ धान दिवस मनावला से किसान के हौसला ना बढ़ी। अपनो मधेशमे तीनू तह के सरकार लगाई सबै जाके धान रोपे के परल तब सरकार।
किन कसैलाई पाखा र कसैलाई पाखा गरेको? नियमानुसार प्रमोसन गरेको भए सेवा गरेर शिर ठाडो गरेर गर्वको साथ बिदा त लिन्थे। निराश र अपहेलित भए महसुस त गर्नुपर्ने थिएन। कहाँनिर भयो सबैलाई न्याय? प्रहरीभित्रै ठाडो हस्तक्षेप भयो भनेर भन्न मिल्ने कि नमिल्ने?
वैदेशिक पलायन, नेपालका युवाहरू वैदेशिक पलायन 6,82,000 युवाहरू विदेश पलायन भएका छन्। वैदेशिक रोजगारमा मृत्यु हुने 11,000 भन्दा बढी पुगेका छन्। 11 महिनामा करिब 1200 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ वैदेशिक रोजगारमा।
त्यस्तै कान्तिपुर भन्ने पत्रिकाको अर्को शीर्षक छ, सेनाभित्र उमेर विवादमा संसदीय समितिको चासो भन्ने शीर्षक छ।
वान एक्स बेटका प्रयोगकर्ताले वेबसाइटमा गएर सहजै आफ्नो एकाउन्ट बनाउन सक्छन् र एकाउन्ट खोलिसकेपछि भुक्तानीका विभिन्न विकल्पमध्ये कनेक्ट आइपिएस पनि देखिन्छन्।
एक दिन खेतमा तमासा देखाएर मात्र उपलब्धि हुँदैन।
प्रमोसन प्रक्रिया रोकेकै कारण 6 वर्ष कार्यकालले गर्दा अनिवार्य अवकाशमा जानु पर्यो। 50 दिन बढी हुँदा पनि के कारणले बढुवा प्रक्रिया अगाडि बढाइएन? किन डिआइजी प्रक्रिया बढुवा गर्दा जागेको दयाभाव एसएसपी बढुवामा जागेन?
उपरथी अशोक सिग्देलको जन्ममिति विवाद छानबिन गर्न रक्षालय अख्तियारको पत्र भन्ने छ।
नेपाल राष्ट्र ब्याङ्कले पनि पटक पटक सूचना निकालेरै यस्ता गतिविधिहरू नगर्न र नगराउन पटक पटक चेतावनी दिने गरेको छ।
सुन्नमा आएको छ प्रहरी सङ्गठन बेतिथि।
कनेक्ट आइपिएसले चाहेमा यस्तो समस्याको समाधान गर्न पर्ने देखिन्छ, तर ग्राहक सङ्ख्या, कारोबार सङ्ख्या र रकम बढी देखाउने होडमा हो कि प्रशस्तै नक्कली एकाउन्ट खोल्न दिएको पो हो कि भन्ने शङ्का उत्पन्न भएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस्।
हाम्रो कर्णाली राजमार्ग सुर्खेत हुँदै दैलेख हुँदै कालीकोट हुँदै जुम्ला जाने राजमार्ग 8 ठाउँमा हिजो रातिको बाढीको कारणले गर्दा क्षतिग्रस्त भएको छ। सरकारलाई माग गर्न चाहन्छु त्यसलाई छिटो पन्छाइयोस्। त्यहाँ हजारौँ नागरिकहरू अल्पत्र छन्। हिजो रातिदेखि मान्छेहरूले खाना बस्नको सुविधा छैन, उहाँहरू अल्पत्र परेका छन्। यसलाई छिटोभन्दा छिटो सरकारले त्यो राजमार्ग खोलोस् र नागरिकहरूको उद्धार गरोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, हाम्रो देशको अर्थव्यवस्था बाहिरबाट हेर्दा फुलेको बेलुन जस्तो देखिएको छ। कसैले पिनले घोच्यो भने मात्रै एकैछिन फुटेर त्यो स्वाहा बन्छ। आज हाम्रो देशको अर्थव्यवस्था पुरै धराशयी अवस्थामा छ। पछिल्लो पटक कस्तो अवस्था देखिएको छ भने यहाँको लगानी गर्ने, लगानी मैत्री गर्ने लगानीकर्ताहरू सरकारको विभिन्न किसिमको अपमानको कारणले गर्दा उनीहरूको लगानी गर्ने यहाँ वातावरण सिर्जना भएको छैन। नेपालको लगानी गर्ने लगानीकर्ताहरू नेपालमा लगानी गर्नुको सट्टा बरु विदेशमा लगानी गर्ने, विदेशतिरै पैसा लिएर जाने जुन प्रपञ्च पछिल्लो पटक देखिएको छ, यसले हाम्रो देश, राष्ट्र र यो संसद पनि भोलि चल्न सक्ने अवस्थाको नाजुक स्थिति बन्दछ। र पछिल्लो पटक मात्रै यदि डाटालाई हेर्ने हो भने नेपाल सरकारले अस्ति इन्भेस्टमेन्ट समिट गर्यो, तामझामका साथ गर्यो, तर इन्भेस्टमेन्ट समिटमा 6 अर्बको मात्र प्रतिबद्धता भयो। त्यो 6 अर्बको प्रतिबद्धतामध्ये 50 अर्बभन्दा बढी प्रतिबद्धता चाहिँ नेपालका व्यवसायीहरूले गरे। विदेशीहरूले नेपालमा लगानी गर्नका लागि त आँखाले मात्रै नहेरेको दशौँ कटिसकेको अवस्था छ। र पछिल्लो पटक यदि हाम्रो नेपालको अहिलेको अर्थव्यवस्था हेर्ने हो भने कस्तो छ भने सम्माननीय सभामुख महोदय, म आज यो किन कुरा बोल्दैछु भने यो भरि सभामा हाम्रो देश टाट पल्टिँदैछ। 11 महिना मात्र हेर्ने हो भने हाम्रो व्यापार घाटा 13 खर्ब 14 अर्ब पुगेको छ। सार्वजनिक ऋण 24 अर्ब 34 करोड पुगेको छ। विकास खर्च यानि कि 7.7% छ। कछुवाको गतिभन्दा पनि कम पैसा चाहिँ विकास खर्चका लागि खर्च भएको छ 11 महिनामा यो टोटल बजेटको। यानि कि म याद दिलाउन चाहन्छु सम्माननीय सभामुख र संसदलाई, 2039 साल र 40 सालको बजेटमा हाम्रो पुँजीगत खर्च, विकास खर्च 71% थियो। त्यो भएको हुनाले विकास खर्च अति सुस्त गतिमा बढेको छ। वैदेशिक पलायन, नेपालका युवाहरू वैदेशिक पलायन 6,82,000 युवाहरू विदेश पलायन भएका छन्।
वैदेशिक रोजगारमा मृत्यु हुने 11,000 भन्दा बढी पुगेका छन्। 11 महिनामा करिब 1200 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ वैदेशिक रोजगारमा। र अहिले पनि नेपालमा विद्यार्थीहरूले मात्र नेपालबाट 75 अर्ब 14 करोडभन्दा बढी पैसा चाहिँ नेपालबाट विदेशीले बाहिर लगेका छन्। र सुरक्षाकर्मीहरू मात्रै यो 5 वर्षमा 14,000 भन्दा बढीले जागिरबाट राजीनामा दिएको अवस्था छ। र आज पनि एउटा सरकारले एउटा अस्ति मात्र एउटा नीति ल्यायो छापाखाना। छापाखानामा अहिले पनि 80 अर्बभन्दा बढीको लगानी छ, तर त्यो
मान्य सदस्य छुट्याउनुहोस्।
छापाखानामा करिब करिब अहिले भन्सार कति गरेको छ भने सम्माननीय सभामुख महोदय, कच्चा पदार्थमा बाहिरबाट ल्याउँदा 33% भन्सार महसुल उठाएको छ, तर हाम्रो देशभित्र देशभन्दा बाहिरबाट बनेर आउने तयारी वस्तुहरूमा चाहिँ 10 देखि 15%, नेपालभित्र 33% नेपाल कच्चा पदार्थ गर्दा झन्डै 1 लाख रोजगारीहरू गुमेको छ। यसरी देशको अर्थव्यवस्था धराशयी बनाएर चाहिँ हामी मुलुकलाई अगाडि कसरी बढाउन सक्छौँ, यो चाहिँ सबैलाई सुन्नुपर्ने विषयवस्तु छ। आज पनि दुग्ध किसानको 5 अर्ब रुपियाँ भुक्तानी पाएका छैनन्। अहिले पनि त्यो
मान्य सदस्य समय सकियो,
बोल्नै नपाइने भए त अब के भन्नु सम्मानित सभामुख।
बसौँ। मान्य सदस्य,
जो गौरवशाली इतिहास बोकेको छ, नेपालीहरूले गौरव गर्ने एउटा सम्मानित संस्था हो। आज त्यसको नेतृत्वको कैयौँ गलत क्रियाकलापको बारेमा व्याप्त मिडियाहरूमा चर्चा भइरहेको छ। मसँग अहिले विभिन्न पत्र पत्रिका मैले जति प्राप्त भएको छ म लिएर आएको छु। म पहिला यो पत्रिकामा के छ भने एकचोटि सुनाउन चाहन्छु। आजको हिमालयन भन्ने पत्रिकामा रथी सिग्देलको नागरिकतामा दुई थरीको जन्ममिति भन्ने शीर्षकमा समाचार छ। त्यस्तै राजधानी भन्ने आजको पत्रिका छ। त्यो पत्रिकाको मेन हेडलाइनमा अवकाशमा जानुपर्ने सिग्देल प्रधान सेनापतिको उम्मेदवार भन्ने शीर्षक छ। नागरिकतामा विवादले एक वर्ष अघि नै 57 वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा पाउनुपर्ने रथी अशोक राज सिग्देल नेपाली सेनाको प्रधान सेनापतिका लागि दावेदार देखिएका छन् भन्ने शीर्षक छ। त्यस्तै कान्तिपुर भन्ने पत्रिकाको अर्को शीर्षक छ, सेनाभित्र उमेर विवादमा संसदीय समितिको चासो भन्ने शीर्षक छ। त्यस्तै हिमालयन पत्रिकाको अर्को न्युज छ, उपरथी अशोक सिग्देलको जन्ममिति विवाद छानबिन गर्न रक्षालय अख्तियारको पत्र भन्ने छ। त्यस्तै आर्थिक राष्ट्रिय दैनिक भन्ने पत्रिकामा भावी सेनापति सिग्देलको दोहोरो नागरिकता छानबिन गर्न माग गर्दै गृहमा उजुरी भन्ने छ। जनआस्था भन्ने पत्रिकाले गर्ने सेनापति चयनमा झन ठुलो समस्या भन्ने एउटा शीर्षक छ। दृष्टि भन्ने पत्रिकामा एउटै विवादमा रथीलाई उन्मुक्ति कर्नेललाई कस्टडी भन्ने छ। आर्थिक भन्ने पत्रिकाको अर्को शीर्षकमा छ जङ्गी अड्डामा अद्भुत सन्नाटा भनेर यस्तै यस्तै शीर्षकहरू विभिन्न मिडियाहरूमा अनलाइनहरूमा हामी छापछाप्ती सुन्न चाहन्छौँ। नेपालीले गौरव गर्ने नेपाली सेनाको छवि निष्कलङ्कित हुनुपर्छ, निर्विवादित हुनुपर्छ, उदाहरणीय हुनुपर्छ। दुनियाँले नेपालको गौरव बढाउने नेपाली सेनाको छविमाथि आँच पुर्याउने जसले जुन ढङ्गले यो हरकत गरेका छन् त्यो सकारात्मक होइन। यसरी विवादित कुराहरू बाहिर आइराख्दा सम्बन्धित निकायले किन स्पष्ट गर्दैन, हामी जान्न चाहन्छौँ। माननीय रक्षा मन्त्रीको जवाब चाहन्छौँ। यसरी देशको एउटा सम्मानित संस्थाको नेतृत्वमाथि यसरी प्रश्न उठिराख्दा तपाईँ चुप लाग्न मिल्दैन। न्युजहरूको कुरा सुन्ने हो भने प्रधान सेनापतिले अशोक राज सिग्देलको बारेमा संसदीय समितिको सुनवाईमा उहाँले जो कुरा बोलिराख्नु भएको थियो आजको पत्रिकाहरूले पुरै प्रमाणसहित खण्डन गरिराख्दा सेनापतिजीले केही बोल्नुपर्छ कि पर्दैन? सेनापतिजीको मोरल जिम्मेवारी हुनुपर्छ कि पर्दैन? आज देश विदेशमा नेपाली सेनाको जो इमेजमाथि जसरी प्रश्न उठिरहेको छ त सिँगै नेपालीहरूको इमेजको प्रश्न हो, सेनाहरूको मनोबलको प्रश्न हो।
मान्य सदस्य समय सकियो।
यसको विषयमा यसरी विषयहरू आइदिनु त्यो सकारात्मक होइन। जे छ त्यो विषय स्पष्ट आउन जरुरी छ, संसदीय समिति बन्न जरुरी छ।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
धन्यवाद।
मान्य सदस्य के भन्न लाग्नु भएको छ?
मान्छे फर्केर आउँदैन, ऋण लिएर पनि सुख गर्नुपर्छ भन्ने भन्छ। तर आज के त्यस्तो अवस्था छ? आज त्यस्तो अवस्था छैन। ब्याङ्कबाट व्यक्तिले ऋण लियो भने ब्याङ्कले छाला छिलेर पनि पैसा असुल गर्छ, बालबच्चासँग धन सम्पत्ति निलाम गरेर असुल गर्छ र राष्ट्रले ऋण लियो भने राष्ट्रसँग पनि असुल गर्छ। आज सरकार बीआरआई प्रोजेक्ट अगाडि बढाउने तर्खरमा छ र यो प्रोजेक्टमा स्पष्ट हाम्रो धारणा के छ भने अब नेपालले पुनः ऋण लिनु हुँदैन। पोखरा एयरपोर्ट, भैरहवा एयरपोर्ट लगायतका अन्य ठुला ठुला प्रोजेक्टहरूमा जुन ऋण लिएको छ त्यही तिर्न सक्ने अवस्था देशको छैन। र फेरि।
विकासको नाममा विनाश हुँदैछ।
हिमाली पहाडी जिल्लाहरूमा जथाभावी रूपमा बाटो खन्ने नाउँमा स्मरणीय ठाउँहरू भत्काउने, पानीका मूलहरू सुक्ने, नदीनाला प्रदूषित हुने, वनजङ्गल ध्वस्त पार्ने, सार्वजनिक जग्गा अतिक्रमण गर्ने प्रवृत्तिलाई राज्यले रोक्नुपर्छ। सभामुख महोदय, वैज्ञानिक बस्ती विकास, भूउपयोग र वातावरण संरक्षण गर्नको लागि अव्यवस्थित बस्ती नागरिकलाई व्यवस्थित ठाउँमा राख्न र वातावरण ह्रासले अर्थतन्त्रको उद्वेलन साथै कृषि, पर्यटन, उद्योग धन्दाको विकासमा आम नागरिकको स्वास्थ्य, शिक्षा लगायत धेरै कुरामा असर परेको छ। त्यसैले दिगो, सन्तुलित र वातावरण तयार गरी विकासको स्वदेशी मोडेल तयार गरी देशको रूपान्तरणका लागि 40-50 वर्षको ध्यानमा राखेर नवीन समझदारीका साथ बस्ती विकास, भूउपयोग, वातावरण संरक्षण नीतिलाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन गर्न म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, हाल नेपालमा 1xBet जस्ता अनलाइन सट्टेबाजका गतिविधिहरू प्रतिबन्धित छन्। नेपाल राष्ट्र ब्याङ्कले पनि पटक पटक सूचना निकालेरै यस्ता गतिविधिहरू नगर्न र नगराउन पटक पटक चेतावनी दिने गरेको छ। तर 1xBetले नेपाली युवालाई फसाउन नेपाली वेबसाइट नै चलाएको छ भने यसको भुक्तानीको लागि कनेक्ट आइपिएसको दुरुपयोग पनि भइरहेको छ। 1xBetका प्रयोगकर्ताले वेबसाइटमा गएर सहजै आफ्नो एकाउन्ट बनाउन सक्छन् र एकाउन्ट खोलिसकेपछि भुक्तानीका विभिन्न विकल्पमध्ये कनेक्ट आइपिएस पनि देखिन्छन्। यसरी प्रतिबन्धित सट्टेबाजीको भुक्तानी गर्न र निकाल्न कनेक्ट आइपिएसले सहज गरिदिएको छ र ठगीलाई आफ्नो प्लेटफर्म दुरुपयोग हुँदा समेत टुलटुलु हेरेर बसेको छ। कनेक्ट आइपिएसले चाहेमा यस्तो समस्याको समाधान गर्न पर्ने देखिन्छ, तर ग्राहक सङ्ख्या, कारोबार सङ्ख्या र रकम बढी देखाउने होडमा हो कि प्रशस्तै नक्कली एकाउन्ट खोल्न दिएको पो हो कि भन्ने शङ्का उत्पन्न भएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस्। अनलाइन जुवाको कुलतमा फस्ने युवाको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। यसैमा नेपालमा अवैध रूपमा अर्बको कारोबार भइरहेको छ। त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
ठोस परिस्थितिको ठोस विश्लेषणै मार्क्सवादको आत्मा हो भन्ने निष्कर्षका आधारमा रुसमा लेनिनवाद जन्मियो। जुत्ताको आधारमा खुट्टा काट्ने होइन, खुट्टाको नापको आधारमा जुत्ता बनाउनुपर्छ भन्ने निष्कर्षका आधारमा चीनमा माओ विचारधारा जन्मियो र जीवन अगाडि बढ्छ सिद्धान्तले त्यसलाई पछ्याइरहनुपर्छ भन्ने निष्कर्षका आधारमा नेपालमा जनताको बहुदलीय जनवाद जन्मियो। त्यही जनताको बहुदलीय जनवादको जन्मदाता जननेता कमरेड मदन भण्डारीलाई उहाँको जन्मतिथि आज परेकाले म हार्दिक श्रद्धासुमन अर्पण गर्छु। धन्यवाद।
आज जननेता स्वर्गीय मदन भण्डारीको 73औं जन्मजयन्तीको सन्दर्भमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सभामुख महोदय, भोलि असार 15 गते राष्ट्रिय धान दिवस। चालु आबको 11 महिनामा नेपालले 20 अर्ब बराबरको धान, चामल र धानको बिउ आयात गरेको छ। एक दिन खेतमा तमासा देखाएर मात्र उपलब्धि हुँदैन। जननेता मदन भण्डारीले जबजमा जमिनमाथि रहेको सामन्ती भूस्वामित्वको पूर्ण रूपमा उन्मूलन गरी अर्धसामन्ती शोषणका रूपहरूलाई समाप्त पार्दै हदभन्दा बढेको जमिन बिना मुआब्जा जफत गरी जोताहा भूमिहीन र गरिब किसानलाई वितरण गर्ने, सस्तो ब्याजदरमा कृषि ऋण, कृषि उत्पादनको उचित मूल्य प्राप्त गर्न सङ्गठित कृषि बजारको व्यवस्था, सहुलियत दरमा उन्नत मल बिउको व्यवस्था, सिँचाइ र प्राविधिक शिक्षा आदि किसानको घर दैलोमा पुर्याउने लगायत थुप्रै लक्ष्य अघि सार्नु भएको थियो। तर किसानहरूले राज्यबाट अपेक्षित लाभ पाउन सकिरहेका छैनन्। तसर्थ वैज्ञानिक तथा उन्नत खेतीको विकास गरी कृषि उत्पादन तथा उत्पादकत्व बढाउनतर्फ केन्द्रित हुन सभामुख मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
बहालीको 2 दिनपछि अवकाश पाउने डिआइजीलाई गृह मन्त्रालयले एआइजीमा बढुवा गर्यो। जीवनभरिको कामको मूल्याङ्कन गरेर यो निर्णय गर्यो होला भन्ने लाग्यो। तर त्यसको ठिक 3 दिनपछि नेपाल प्रहरी स्वास्थ्य समूहका एसएसपी द्वय डाक्टर दीपक श्रेष्ठ, डाक्टर सुभाष आचार्य प्रमोसन प्रक्रिया रोकेकै कारण 6 वर्ष कार्यकालले गर्दा अनिवार्य अवकाशमा जानु पर्यो। 50 दिन बढी हुँदा पनि के कारणले बढुवा प्रक्रिया अगाडि बढाइएन? किन डिआइजी प्रक्रिया बढुवा गर्दा जागेको दयाभाव एसएसपी बढुवामा जागेन? किन कसैलाई पाखा र कसैलाई पाखा गरेको नियमानुसार प्रमोसन गरेको भए सेवा गरेर शिर ठाडो गरेर गर्वको साथ बिदा त लिन्थे। निराश र अपहेलित भए महसुस त गर्नुपर्ने थिएन। कहाँनिर भयो सबैलाई न्याय? प्रहरीभित्रै ठाडो हस्तक्षेप भयो भनेर भन्न मिल्ने कि नमिल्ने? विधि र प्रक्रिया मुखले भने तर काम आफ्नोलाई छान्ने हो। सभामुख महोदय, यो एउटा प्रतिनिधि घटना मात्र आयो हो, सुन्नमा आएको छ। प्रहरी सङ्गठन बेथिति, आतङ्कित र थिलो थिलो हुँदैछ। सभामुख मार्फत गृहमन्त्रीज्यूलाई प्रश्न छ, सङ्गठनमा प्रहरीले हस्तक्षेप गर्दैन, स्वतन्त्रपूर्वक सङ्गठनले काम गर्छ भनेको यही हो। मन्त्रीजीको दयाभाव जाग्दा माथैमा, नजाग्दा पुरपुरमा हात।
सम्माननीय सभामुख महोदय, सभामुख आफ्नो भाषामा बोल्न अनुमति चाहन्छु। म काठमाडौँमा कामलामा धान रोपके राष्ट्रिय धान दिवस मनाउँछु। ओ धान दिवस मनाउला से किसान के हौसला ना बढ़ी। अपनो मधेसमे तीनू तहके सरकार लगाई सबै जाके धान रोपेके परल, तब सरकार किसान के हौसला बढ़ी, सरकार के ध्यान आकर्षण करावतिन। धन्यवाद।
बाढी पहिरोले नेपालीहरूलाई त्रासित र चिन्तित तुल्याएको छ। त्यसै गरी हिजो एसिएको नतिजाले नेपालीहरूको अर्कोतिर मन खिन्न गरेको छ। भलै सफलता हासिल गर्ने विद्यार्थीहरू, अभिभावक, शिक्षकहरूलाई म बधाई दिन चाहन्छु। मेरो जिल्लाबाट सिद्ध बाबी माविबाट अनिसा विकले गुल्मी प्रथम पनि भएकी छन्, उहाँलाई पनि बधाई दिन चाहन्छु। 21औँ शताब्दीमा प्रविधिको युगमा 52% विद्यार्थीहरू असफल हुनु भनेको यो विकासको सूचकको अत्यन्तै ठुलो नेगेटिभ र नेतृत्वको ठुलो असफलता हो।